दर्शकबिन नमस्ते। हामी सल्यानबाट दाङ हुँदै नेपालगञ्ज प्रस्थान गरिरहेका छौँ। यो प्रस्थान गर्ने क्रममा हामी दाङको जुन इमिलिया भन्ने ठाउँको ओह्रालोमा छौँ र यो ओह्रालोमा यात्रा गर्दै गर्दा हामीले धेरै कुराकानी गऱ्यौँ र यो यात्रा गर्ने क्रममा हामीसँग एकजना भाइ हुनुहुन्थ्यो र उहाँले भन्नुभयो साँच्चीकै हरियो वन नेपालको धन नै रहेछ भनेर भन्नुभयो। अब उहाँलाई यो हरियो वन नेपालको धन हो भन्ने कुरा कसरी मनबाट आयो, यो विषयमा उहाँसँगै प्रत्यक्ष रूपमा कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्ते।
हामीले यात्रा गरिरहेका छौँ। यात्रा गर्ने क्रममा तपाईँले भनिरहनु भएको छ हरियो वन नेपालको धन आज साँच्चीकै देख्न पाएँ भनेर भनिरहनु भएको छ। के यो आजसम्म यस्तो जङ्गल डाँडाकाँडा खोलानाला भएको ठाउँ देख्नु भएको थिएन?
अब देख्न त अब यही देशमा बसिसकेपछि देखिन त अलिकति भन्न त नमिल्ला त्यति पनि, तर यहाँ चाहिँ कस्तो रहेछ भने म यो फर्स्ट टाइम यति राम्रो चाहिँ मैले देखेको थिइनँ।
तर यति यस्तो यति राम्रो?
किनभने म सानै उमेरदेखि लगभग 18-19 वर्षदेखि म विदेश बस्न थालेँ हुनाले म 10 वर्ष चाहिँ उतैतिर बसेँ कतारतिर।
हजुर
फेरि नेपाल फर्किँदा चाहिँ असाध्यै राम्रो लाग्यो क्या। यो चाहिँ म यो फर्स्ट टाइम भएर पनि होला होइन, असाध्यै दाङबाट यता हामी इमिलिया जाने क्रममा तपाईँहरूसँग ट्राभल गर्न पाएँ, म असाध्यै खुसी छु। अनि असाध्यै राम्रो दृश्य देखिँदो रहेछ यहाँबाट होइन।
हजुर,
कतिपयले त अब यसो सहरमा बस्ने मान्छेले, विदेशमा बस्ने मान्छेले त अलिक कति त थाहा छैन होला होइन, उहाँहरूलाई त अब थाहा छैन,
छैन। जुन सहरमा बस्नुभएको छ यसरी घुमफिर गर्न पाउनु भएको छैन होइन, उहाँले देख्नु भएको छैन।
उहाँहरूले देख्नु भएको छैन। उहाँहरूले यही दृश्य मार्फत, यही तपाईँहरूले क्याप्चर गरेको भिडियो मार्फत उहाँहरूले देखेर रमाइलो लिनुहुन्छ भन्ने पक्का पूर्ण विश्वास छु म।
हजुर, आज यात्रा गर्दै गर्दा धेरै खुसी हुनुहुन्छ।
असाध्यै राम्रो पनि रहेछ होइन, धेरै खुसी छु म, एकदमै खुसी छु म, धेरै खुसी छु म।
आज हामीले यात्रा गरिरहेका छौँ।
सायदै यो अब आफ्नो भाग्यमा भएर पनि होला होइन।
अब थोरै कुरा छोट सर्टकटमा भनिदिनुहोस्, जुन हामीलाई भिडियो हेरेर आम दर्शकले निझाइरहनु भएको छ, भनिदिनुहोस् आम दर्शकलाई के भन्नुहुन्छ?
छोटै कुरा अब आम दर्शकहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले प्रत्यक्ष रूपले नदेख्न पाए पनि तपाईँले अब एउटा क्यामेराले क्याप्चर गरेको हुनाले अथवा भिडियोबाट भए पनि तपाईँले हेरेर मनोरञ्जन लिएर आफ्नै देशलाई, आफ्नो नेपाललाई अति अझै धेरै ठुलो ठाउँमा पुर्याइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। यो त झन् यो दाङबाट
नदेखेकोलाई पनि सेयर गरेर ठाउँ ठाउँमा पुर्याइदिनुहोस् भन्न चाहनुहुन्छ।
ठाउँ ठाउँ पुर्याइदिनु होला। फेसबुकमा तपाईँको सब्सक्राइब, तपाईँको युट्युब च्यानल छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब सबै होइन। फेसबुकबाट जहाँबाट हेर्नुहुन्छ सबैले मनोरञ्जन दिनु होला। बाँकी अब दाइहरू हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ कि।
हवस्, धन्यवाद। हामीसँग प्रकाश परियार भाइले थोरै कुराकानी गर्नुभयो। म थोरै कुरा गर्छु। मेरो दाई हुनुहुन्छ र उहाँले जुन गाडीमा यात्रा गराइरहनु भएको छ उहाँसँग थोरै कुराकानी गर्छु। दाई नमस्कार। यतिखेर हामी यात्रा गरिरहेका छौँ नेपालगञ्जको। यो यात्रा गर्ने क्रममा साथी हामीसँग हुनुहुन्छ प्रकाश परियार। उहाँले भन्नुभयो एकदमै राम्रो सुन्दर ठाउँ देख्न पाएँ दाईसँग भनेर भनिरहनु भएको छ। र थोरै दर्शकहरूलाई भनिदिनुहोस् न यहाँको जङ्गलको विषयमा, जस्तो हाम्रो खोला नाला डाँडा काँडाको विषयमा भनिदिनुहोस् न थोरै कुरा।
जो हामीले पढेका छौँ त्यो पढेको अनुसार चाहिँ हाम्रो हरियो वन छ नै, तर हामी चाहिँ यो वनलाई बिर्सेर चाहिँ विदेशी रहेछौँ। अब विदेशी र साथीभाइले चाहिँ अब यहाँ वन जङ्गल देख्न पाउनुहुन्न। एकजना प्रकाश भाइले भन्नुभयो 10 वर्षसम्म चाहिँ गए विदेशमा गइयो, अब यहाँ एक्कासी देख्दाखेरि त जङ्गल त यस्तो राम्रो रमणीय ठाउँ रहेछ, जाउँ त यात्रा सात्रा गरौँ, यसो नेपालतिर जाउँ भन्ने उद्देश्य भयो।
हजुर,
अनि बुवा पनि आउनुभयो, यहाँ मेरो दाजु आउनुभयो, भाइ सबै चाहिँ हाम्रो भाइहरू चाहिँ जाउँ त यात्रा गरेर घुमौँ फिरौँ भन्ने तरिकाले हामी चाहिँ यो।
थोरै हामीले दर्शकहरूलाई यो भिडियो देखाइरहेका छौँ, आफ्नो परिचय एकचोटि भनिदिनुहोस् न।
मेरो नाम मोतीलाल रेउले, घर मेरो सल्यान, वार्ड नम्बर 9 शारदा।
थोरै भन्नुहोस्, अब जुन देश विदेशबाट यो भिडियो हेरिरहनु भएको छ र कोही यो हाम्रो नेपालमा भइरहेका डाँडा काँडा खोला नाला भएको जुन दृश्यहरू देख्नु भएको छैन, प्रायः सहरमा बसिरहेका मानिसहरूले उहाँहरूलाई भनिदिनुहोस् न यो विषयमा।
हाम्रो चाहिँ विदेश जानुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि हाम्रो नेपाललाई माया गर्नु पर्यो। हाम्रो हरियो वन नेपालको धन भने जस्तै हाम्रो नेपाललाई चाहिँ माया गरिदिने चाहिँ जो साथीभाइ हुनुहुन्छ, यो चाहिँ हाम्रो च्यानल शारदा खबर अनलाइन भन्ने च्यानल छ, च्यानललाई पनि हेरिदिनु पर्यो। अनि सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, अनि त्यसपछि हाम्रो कमेन्ट गरिदिनु पर्यो, केही अब चाहिँ यसको बारेमा केही भनिदिनु पर्यो। अनि हाम्रो चाहिँ यो अनलाइन खबरलाई चाहिँ दर्शकहरूलाई मेरो तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र यही हो, अब हामीले चाहिँ
यो भिडियोलाई ठाउँ ठाउँमा सेयर गरेर जुन नदेखिरहेका मान्छे पनि देख्न पाउन् भनेर भन्नुहुन्छ।
सेयर गरेर सबै साथीभाइहरूलाई चाहिँ देखाइदिनु पर्यो।
हवस्, धन्यवाद।
धन्यवाद।
मैले छोटो कुराकानी गरेँ, थोरै कुरा गरिदिनुहोस् दाइ। तपाईँ पनि यात्रा गर्नुभएको छ, तपाईँको परिचयबाटै सुरु गर्नुहोस् न।
नमस्कार, मेरो नाम इन्द्रबहादुर रेउले।
आज हामी जुन सल्यानबाट दाङ हुँदै नेपालगञ्ज यात्रा गरिरहेका छौँ, र यो यात्रा गर्ने क्रममा तपाईँ कतिको खुसी हुनुहुन्छ?
हामी यात्रा त जहिलेसुकै गर्थ्यौँ, तर यति रमणीय र राम्रोसँग यात्रा अलि
हजुर। तर हामी यात्रा गरी त रहेका छौँ, तर पनि एकजना भाइ हुनुहुन्थ्यो प्रकाश परियार, उहाँले यो यस्तो यात्रा मैले कहिले पनि गरेको थिएन भन्ने कुरा गर्नुभएको थियो। सायद उहाँले यो यात्रा नगरेरै होला होइन?
उहाँले त अब केटाकेटी उमेरमा विदेश जानुभएछ, अनि आएर नयाँ चाहिँ उहाँको अहिलेको यात्रा यो रोडबाट नयाँ रहेछ, उहाँको पहिलो यात्रा रहेछ। उहाँलाई अति राम्रो लागेको छ। म पनि अब वन जङ्गल नेपालको हरियो वन नेपालको धन भन्ने त पहिले हामीले पढेका पनि थियौँ, तर हामीलाई चासो पनि हुन्थ्यो। अब देखिन्थ्यो नेपालको धन हरियो वन भन्ने त छ, देखिन्छ, तर पीडा छ फेरि, किनभने हाम्रो नेपालीहरूले र नेपालमा बस्ने हाम्रो नेपाल राष्ट्र चलाउने राष्ट्रप्रेमीहरूले नेपालको धनलाई राम्रोसँग सुरक्षा नगरेको र सदुपयोग नगर्ने भएको हुनाले मलाई अति पिर लागेको छ।
नेपालको वनसँग सम्बन्धित जुन निकायहरू छन् नि, यस्तो निकायहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले उहाँहरूलाई के भन्छु भने यही क्यामेरा मार्फत उहाँहरू हाम्रो राष्ट्र चलाउने राष्ट्रप्रेमी र राष्ट्र चलाउने राष्ट्रनायकहरूले यो क्यामेराको भिडियोलाई हेरेर हामीले यस्तो गर्नु हुँदो रहेछ। नेपाल राष्ट्र, नेपालको वन भनेको नेपाललाई परिपूर्ति गरेर विदेशमा हामीले निकासी पैठारी गर्नुपर्ने गरेर पनि पुर्याउने, सस्तो पैसा कमाउने।
विशेष गरेर वनसँग सम्बन्धित मान्छेहरूलाई यसलाई जोगाइराख्नुपर्छ भन्ने कुरा तपाईँको त्यही होइन र धारणा?
रहेछ। अनि मेरो त त्यही हो, नेताज्यू र हाम्रो राष्ट्र चलाउने राष्ट्र नायकहरूलाई यही क्यामेरा मार्फत नेपालको सम्पत्ति हरियो वनलाई
धन्यवाद। हामीले छोटो कुराकानी गऱ्यौँ।
राख्नु ख्याल दिनु होला भनेर मैले।
जुन देश विदेशमा जहाँ बस्नुभएको छ यो भिडियोलाई हेरेर पक्कै पनि माया गरिदिनु हुनेछ र नदेखेकोलाई यही भिडियो मार्फत देखाउनको निम्ति ठाउँ ठाउँमा सेयर गरेर पुगाइदिनु हुनेछ भन्ने कुरा राख्दै म अहिले शारदा खबरबाट बिदा हुन्छु। नमस्ते।